न्याय सम्पादनको कार्य बडो जटिल छ, त्यो सहज छैन। महिलाको लागि त झनै जटिल छ। महिलाले म्यानेज गर्ने कुराहरू धेरै छन्। परिवार म्यानेज गर्नुपर्ने, समय म्यानेज गर्नुपर्ने, घर म्यानेज गर्नुपर्ने, अनि फेरि न्याय सम्पादनको काम पनि गर्नुपर्ने। तर यो जटिलतामै प्रयत्न गर्यौँ भने निसन्देह हामीले सफलता नसुम्ने भन्ने कुरै छैन। तपाईँ महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्दछ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
न्याय, समानता, विधिको शासनको जीवन्तताको र प्रत्याभूतिको लागि महिलाहरूको सार्थक र समान प्रतिनिधित्व र नेतृत्वदायी भूमिका अपरिहार्य हुन्छ। तर न्यायपालिकामा महिला न्यायाधीशको संख्या तुलनात्मक रूपमा कम तथा नेतृत्व तहमा न्यून उपस्थित रहेकोले त्यसलाई सम्बोधन गर्न सम्भवतः यो दिवस मनाउन थालेको हो कि भन्ने मलाई लागेको छ। तपाईँ महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्दछ। यसमा म तपाईँहरूलाई मेरा तर्फबाट मैले जुन भूमिका निर्वाह गर्नुपर्दछ, म पहिले तपाईँलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यसतर्फ मैले कुनै हिसाबमा न्यायिक नेतृत्व मैले लिँदै गर्दा मैले गर्नुपर्ने कुनै मद्दत गर्नु पर्यो भने म कुनै कसर बाँकी राख्ने छैन। यो महिला न्यायाधीशहरूको गौरवको कुरा गर्दा त्यो गौरव चाहिँ त्यसै आउँदैन है। न्याय सम्पादनको क्रममा अविचलित अडान राख्दा, निष्पक्षता कायम गर्दा, विवेकपूर्ण निर्णय गर्दा, स्वच्छता कायम गर्दा मात्र त्यो गौरव कायम हुन्छ। न्यायपालिकाको गरिमा र मर्यादा अभिवृद्धि हुन सक्दछ। अहिलेको नेतृत्वले न्यायिक सुधारको एजेन्डालाई बढाएको छ। यो सबै तपाईँहरूले आत्मसात गर्नुहुन्छ भने मैले विश्वास लिएको छु। र अर्को पनि कुरा के छ भने हामीले 5 वर्षे पञ्चवर्षे रणनीतिक योजना पनि हामीले निर्माण गरेर लागू गरिसकेका छौँ। त्यसलाई पनि यहाँहरूले नै मध्यनजर गर्नुपर्ने हुन्छ। मलाई थाहा छ न्याय सम्पादनको कार्य बडो जटिल छ, त्यो सहज छैन। महिलाको लागि त झनै जटिल छ, किनभनेदेखि महिलाले म्यानेज गर्ने कुराहरू धेरै छन्। परिवार म्यानेज गर्नुपर्ने, समय म्यानेज गर्नुपर्ने, घर म्यानेज गर्नुपर्ने, अनि फेरि न्याय सम्पादनको काम पनि गर्नुपर्ने। तर यो जटिलतामै हामीले चाहिँ के छ भनेदेखि प्रयत्न गर्यौँ भने निसन्देह हामीले सफलता नसुम्ने भन्ने कुरै छैन।